हेलो हेलो हेलो, सबैजनालाई नमस्ते। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म फेरि आज हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के छ भन्ने चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ होला। आज चाहिँ पानी परेको छ, त्यसैको चाहिँ एउटा भिडियो चाहिँ कैद गरेर चाहिँ पोस्ट गरौँ कि जस्तो लाग्यो। अनि चाहिँ मैले चाहिँ भिडियो खिचेको छु। सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पानी चाहिँ आएको छ आज, फस्टै हावासहित पानी आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई नै यो भिडियो खिच्दा चाहिँ भिजाउँछ कि जस्तो छ। यो चाहिँ गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवाको दृश्य हो। यो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। एकदम सही टाइममा पानी परेको छ। यो मकै लगायत काँक्रा खेती होइन सबैको लागि चाहिँ पानी आवश्यक थियो। त्यसैले चाहिँ आज एकदम मजासँग पानी परिरहेको छ। भर्खर भर्खर सुरु भएको हो पानी, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम राम्रो पानी आएको छ। यो पानी चाहिँ 1 घन्टासम्म आउनु पर्ने छ। अनि बल्ल चाहिँ यो मकै लगायत सबै खेतीबालीहरूलाई चाहिँ यो एकदम आवश्यक थियो। अनि विशेष त यो बाटोमा चाहिँ एकदम धुलो भएको पनि थियो। त्यसलाई पनि एकदम राम्रो हुनेछ यो पानीले। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। आकाशमा चाहिँ यस्तो बादल गुदुल गरिरहेको छ, गडाङ गुडुङ पनि गरिरहेको छ। अनि मैले चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेको छु मेरो घरको छेउबाट होइन, पानी पनि नभनी हजुरहरूलाई चाहिँ मैले भिडियो कैद गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन। हेर्न सक्नुहुन्छ एकदम हरियाली छ यहाँ, टक्कसँगले एकदम हरियाली चाहिँ छ है। यहाँ देख्न सक्नुहुन्छ। यता माथि माथिको भ्यू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यो पनि माथिको भ्यू, यो चाहिँ हाम्रो छविलाल ढकालको घर हो। त्यस्तै गरी माथि माथि चाहिँ यो आलमथानको मन्दिर पनि छ माथि टपमा। तपाईँहरूलाई मैले केही जुम गरेर देखाउने कोसिस गर्दैछु। त्यो मन्दिर पनि एकदम राम्रो छ, तपाईँहरू आउन सक्नुहुनेछ त्यहाँ घुम्नको लागि। एकदम त्यहाँबाट चाहिँ गाउँको दृश्य चाहिँ एकदम मनोरम दृश्य देख्न सक्नुहुनेछ सबैजनाले। एकदम आउन सक्नुहुन्छ तपाईँहरू, एकदम राम्रो छ त्यहाँ। त्यसपछि तपाईँको अलि यता देखाउनु पर्दा चाहिँ अलि असजिलो भयो। अलि यतापट्टि पनि एकदम राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ हरू छ, तपाईँहरूलाई म देखाउने कोसिस गरेको छु। जतिसम्म मैले देखाउने यहाँ सक्छु होइन, त्यति मैले देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। पानी चाहिँ खासै परेन है, त अलिअलि परेको थियो भर्खर चाहिँ यो हावाले गर्दा चाहिँ यो पानी चाहिँ आएको छैन, हावा मात्रै लागेको छ गाइजहरू। सबैजनाले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ भ्युज। म तपाईँहरूलाई केही जुम गरेर पनि देखाउने छु। यस एकदम राम्रो छ, यो एकदम राम्रो छ। ल हेर्नुहोस् त, ल कस्ता हरियाल रुखहरू टक्कसँगले देख्न सकिन्छ हामीले। देख्नुहोस् हाम्रो यो अस्लेवाको गाउँ पनि हो यो होइन। अस्लेवाको गाउँ यहाँनिरबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। तलको गाउँ हो, देख्न सक्नुहुन्छ है त। एकदम मनोरम दृश्य छ, नेचुरल भ्युज, नेचुरल भ्यू चाहिँ यो देख्न सकिन्छ। यो अलि आज तुवालो आएको कारणले होइन, पानी पर्न लागेको भएर पारी पारीको चाहिँ अलि कैद चाहिँ राम्रोसँग भएको छैन, तर पनि एकदम हरियाली, एकदम राम्रो गाउँघर चाहिँ आनन्द छ बस्नको लागि। एकदम हरियाली, बुट्टाहरू लगायत सबै चिजहरू यहाँ चाहिँ एकदम राम्रो छ। यहाँ माथि चाहिँ ऊ पनि लगाउनु भएको छ, यहाँ गोपीहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो राम्रो छ होइन। म चाहिँ तपाईँहरूलाई थोरै थोरै चाहिँ पानी पनि नभनिकन चाहिँ म चाहिँ थोरै यता गएर तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ हेरेर साथ दिनु होला। यस्तो छ, पानी चाहिँ आएको छ। छेपारो तर्सायो, छेपारो म त सर्प नै हो कि भनेको। एकदम यो सिमीले चाहिँ एकदम पानी खोजेको थियो। ल हेर्नुहोस्, यहाँ एकदम सिमी छ होइन, सिमी फलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, सिमी फलिरहेको छ। यहाँ चाहिँ यसलाई चाहिँ एकदम कायदा हुने भयो पानी परेर। यहाँनिर यस्तो छ, यो देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई यतानिर आएर देखाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। उता चाहिँ भयङ्कर ठुलो पानी परे जस्तो छ, उता चाहिँ भयङ्कर ठुलो पानी परेको छ। म चाहिँ यहाँबाट चाहिँ यो आँपको बोट मुनिबाट हल्का पानी छेक्छ नि त यसले, अनि चाहिँ मैले भिडियो कैद गरेको छु। मेरो हाउस चाहिँ यहाँनिर छ है, तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो घरदेखि मैले तपाईँहरूलाई यहाँ टक्कसँगले यहाँ भिडियो चाहिँ देखाएको छु। के कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मलाई चाहिँ यो पानीले चाहिँ हल्का डिस्टर्ब गरेको छ। म चाहिँ पुनः फेरि त्यहीँ पहिलाकै स्थानमा गएर म मेरो यो यहाँनिरको स्थानमा गएर यहाँनिर चाहिँ गएर मैले फेरि तपाईँहरूलाई चाहिँ देखाउने छु। त्यसपछि तपाईँहरूले हेर्नुहोला, के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। मसँग नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि चाहिँ तपाईँले एउटा कमेन्ट पनि छोड्नुहोला। अनि त्यसपछि यो बेल आइकन बटनलाई पनि अन गर्न चाहिँ नभुल्नुहोला है त। भन्दै म तपाईँहरूलाई मजासँग चाहिँ भिडियो दृश्य देखाइरहेको छु होइन। त्यहाँ काप्राको रुखहरू चाहिँ मजासँग त्यो देख्न सक्नुहुनेछ होइन, काप्राको रुख यहाँनिरबाट होइन। यहाँनिर चाहिँ म्याङ्गो ट्री छ होइन, म्याङ्गोको आँपको रुख छ होइन, एकदम ठुलो छ यो चाहिँ। ल है गाइज, ल पानी चाहिँ अलि परेको छ, अलिअलि परेको छ, खासै परेको छैन। माटो अझै भिजेको छैन। अझै एक डेढ घन्टा 2 घन्टा चाहिँ तपाईँहरू यत्रै पानी आयो भने चाहिँ केही न केही हुन्छ कि जस्तो छ। हामी किसानका लागि चाहिँ यो राम्रै कुरो हो। हाम्रोमा अहिले चाहिँ तपाईँहरूको काँक्राहरू होइन, अनि मकै भयो, सिमीहरू लगायत चाहिँ बालीहरू छन् होइन। त्यसलाई चाहिँ यो पानीले एकदम ठिक एकदम राम्रो गरेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ क्यामेरामा हल्का पानी आए परे जस्तो छ, क्यामेरामा पानी परे जस्तो छ है त।